तपाईहरुलाई आजको भिडियोमा स्वागत छ। आजको भिडियोमा मैले आर्थमेटिकल रिजनिङ अन्तर्गत केही समस्याहरू र तिनीहरूलाई समाधान कसरी गर्न सकिन्छ भनेर केही सर्टकट फर्मुलाहरू लिएर आएको छु र आजको भिडियो सुरु गर्छु। यस्ता खालका प्रश्नहरू चाहिँ हामीलाई लोकसेवाको थुप्रै परीक्षाहरू, नासु, शाखा अधिकृत, सङ्गठित संस्था, नेपाल प्रहरी इन्सपेक्टर असै लगायतका परीक्षाहरूमा सोधिरहेको छ। र आजको हाम्रो यो फर्स्ट सेसन रहेको छ। कुनै पनि जीव अथवा कुनै पनि वस्तु दिनमा सर्टेन मिटर माथि चढ्ने र सर्टेन मिटर तल झर्ने हो भने त्यसलाई उक्त पर्खाल अथवा सिँढी चढ्नका लागि कति समय लाग्छ भन्नेमा रिलेटेड रहेको छ। यस्तो प्रश्न आयो भने हामीले समयको लागि उचाइ माइनस झर्ने र चढ्ने माइनस झर्नेको फर्मुला लगाउन सकिन्छ यहाँ देखाए जसरी। र एउटा उदाहरण छ, एउटा माकुरो दिनमा 5 मिटर चढ्ने र रातमा 2 मिटर झर्ने गर्दछ। 20 मिटर अग्लो पर्खाल चढ्न उक्त माकुरोलाई कति समय लाग्दछ भन्ने छ। यसमा हाम्रो जम्मा समय भनेको जम्मा उचाइ माइनस झर्ने अपन चढ्ने माइनस झर्ने, that means 20 minus 2 by 5 minus 2 equals to 6 दिन लाग्छ। यस्तो खालको प्रश्न आयो भने हामीले उचाइ जम्मा उचाइ माइनस जम्मा झर्नेलाई जम्मा चढ्ने र जम्मा झर्नेले डिभाइड गरेपछि हामीले यसको उत्तर प्राप्त गर्न सकिन्छ। अर्को प्रब्लम रहेको छ एक आपसमा हात मिलाउने तरिका। आर्थमेटिकल रिजनिङ अन्तर्गत एकदमै धेरै इक्जाममा धेरै सोध्ने चान्स भएको अन्तर्गतको यो पनि हो, एक आपसमा हात मिलाउने तरिका। यस्तो खालको प्रश्नमा हामीले n by two upon sorry n by two n minus one गरेर हामीले जम्मा जम्मी हात मिलाउने सङ्ख्या निकाल्न सकिन्छ। एउटा उदाहरण छ, 60 जना व्यक्तिले एक आपसमा हात मिलाउँदा हात मिलेको सङ्ख्या कति होला? यस्तो खालको प्रश्नमा हामीले गर्नुपर्छ n by two n minus one भनेको यसरी गर्न सकिन्छ। हामीलाई प्रश्नमा कहिलेकाहीँ दुई दुई पटक हात मिलाउँदा कति पटक हात मिलाइन्छ अथवा तिन तिन पटक हात मिलाउँदा कति पटक हात मिलाइन्छ भन्ने खालको प्रश्नहरू सोध्ने गर्छ। हामीले यस्तो समस्या आयो भने हामीले यसलाई यस्तोवाला फर्मुलामा हालेर समाधान गर्न सक्छौँ। र हाम्रो अर्को रहेको छ सिक्वेन्स एन्ड सिरिजबाट आउने प्रश्नहरू। यसमा चाहिँ हाम्रो दुई टाइपको प्रश्नहरू हुन्छ, एउटा हुन्छ आर्थमेटिक सिक्वेन्स र अर्को हुन्छ ज्योमेट्रिक सिक्वेन्स है। अब आर्थमेटिक सिक्वेन्समा हामीलाई टोटल सम निकाल्नु भन्यो भने यो n by two two a plus n minus one into डीवाला formula लगाएर गर्न सकिन्छ भने हामीले ज्योमेट्रिक सिरिजको क्वेसन बनायो भने TN equals to ARN minus one गरेर यसको एनटिएच टर्म निकाल्न सकिन्छ। यसको अरू क्वेसनहरू मैले पार्ट टूमा लिएर आउने नै छु है। ल अहिले चाहिँ मैले एउटा यो उदाहरण देखाएँ, फाइन्ड सम अफ, हामीलाई एउटा सिरिज दिएको छ, सरी सिक्वेन्स दिएको छ, 8 12 16 12 हुँदै हुँदै गएर हामीलाई यसको 12th टर्मसम्मको हामीलाई सम निकाल्न पर्ने छ। हामीले यसलाई यसरी 8 plus 8 plus 12 plus 16 plus 20 plus गर्दै गर्दै गयौँ भने हाम्रो टाइम पनि धेरै खर्च हुने हुनाले हामीले यसलाई सिधै फर्मुलामा हालेर गर्छौँ। जस्तो ए इक्वल्स टु ए भनेको यसमा फर्स्ट टर्म हुन्छ, फर्स्ट टर्म भनेको हाम्रो कति छ त 8 छ, हाम्रो फर्स्ट टर्म 8 छ। डी भनेको हाम्रो हुन्छ कमन डिफ्रेन्स हो, कमन डिफ्रेन्स भनेको हाम्रो second term minus first term गरेर निकाल्नुपर्छ, भनेको 16 माइनस 12 4 भयो। र हामीलाई 12th टर्मसम्म सम निकाल्नु भनेको छ, त्यसकारण एन इक्वल्स टु 12 भयो। र हामीले सिधै SN equals to n by two two a plus n minus one into d गरेर यसरी पत्ता लगाउन सकिन्छ। यस सम्बन्धी ज्योमेट्रिक सिक्वेन्सको सम र एन्थ टर्म चाहिँ मैले पार्ट टूको भिडियोमा लिएर आउने नै छु। आर्थमेटिकल रिजनिङको एकदमै महत्त्वपूर्ण प्रश्न भनेको अर्को यो हेड लेग प्रब्लमवाला हो। यसमा चाहिँ आज मैले एउटा उदाहरण राखेर समाधान गर्ने प्रयास गरेको छु र प्रश्न यस प्रकार छ, एउटा गोठमा केही गाई र कुखुराहरू छन्, त्यहाँ जम्मा टाउको सङ्ख्या 48 र खुट्टाको सङ्ख्या 146 भए कुखुराको सङ्ख्या कति होला? हामीले यसमा के बुझ्नुपर्छ भन्दाखेरि गोठमा गाईको खुट्टा 4वटा हुन्छ भने कुखुराको खुट्टा 2वटा हुन्छ। हामीले यसलाई इक्वेसन बनाएर पनि जान सक्छौँ। जस्तो कि हामीलाई टोटल हेडको काउ र हेनको टोटल हेडको सङ्ख्या 48 दिएको छ भने काउको लेग 4वटा हुन्छ, त्यही भएर 4C गरेँ मैले। र हेनको लेग कतिवटा हुन्छ, दुईवटा हुन्छ। हामीले टोटल लेगको नम्बर कति दिएको छ, 146 दिएको छ। हामीले यसलाई एच र सीको इक्वेसनबाट पनि सल्भ गर्न सक्छौँ, तर यसरी गर्दा हाम्रो टाइम पनि लाग्न सक्छ। त्यसै गरी हामीले अप्सनबाट हेर्छौँ है त। सुरुमा हामीले हेरौँ 22 भनेको कुखुराको कुखुराको सङ्ख्या 22 भयो भने हाम्रो गाईको सङ्ख्या कति हुनपर्छ त? 48 माइनस 22 हुनपर्छ। That means कतिवटा काउ हुनुपर्छ हाम्रो? 26वटा काउ हुनुपर्छ, 26वटा काउ हुनुपर्छ। अब हामीले गर्दाखेरि टोटल 22वटा हेनको लेग टोटल कति हुन्छ? 42 हुन्छ, 42 हुन्छ। त्यसै गरी 26वटा काउको लेग 104 हुन्छ। अब यो दुईटालाई जोड्यौँ भने कति आउँछ त हाम्रो लेगको सङ्ख्या कति आउँछ? खुट्टाको सङ्ख्या 44 प्लस 104 गऱ्यौँ भने कति आउँछ? 148 आउँछ। तर हामीले टोटल यहाँ कति भनेको छ? 146 भनेको छ, 146 भनेको छ। त्यसै गरी अप्सन ए चाहिँ हाम्रो के भयो त? अप्सन ए मिलेन। अब त्यसै गरी हामीले अप्सन 2 चेक गरौँ। 23वटा कुखुरा भयो भने के हुन्छ होला? यदि 23वटा हेन भयो भने, हामीसँग 23वटा हेन भयो भने टोटल काउको सङ्ख्या कति हुन्छ? 25 हुन्छ। अब हामीले यसको लेगको सङ्ख्या क्यालकुलेट गरौँ। जस्तो 23वटा हेनको लेग कति हुन्छ? 46 भयो। त्यसै गरी 25वटा गाईको 4 खुट्टाको दरले 100वटा खुट्टा भयो। भनेपछि हाम्रो टोटल खुट्टा कति भयो? 46 र 100 भयो। That means 146। हाम्रो टोटल खुट्टा कति हुन पर्यो? 146। हामीले प्रश्नले पनि कति भनेको छ? 146 भनेको छ। Therefore option B is right. Option B के भयो त हाम्रो? राइट भयो। भनेपछि हाम्रो त्यो समूहमा कुखुराको सङ्ख्या कतिवटा रहेछ त? 23वटा रहेछ। ल आजलाई यति नै। यो सम्बन्धी अन्य प्रब्लमहरू मैले पार्ट 2 को भिडियोमा लिएर आउने नै छु। यहाँहरू भिडियो हेर्नुभएकोमा सबैजनालाई धन्यवाद।